रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा जिल्लाको पहिलो आधुनिक धान कुट्ने मिल सञ्चालनमा आएको छ। मन्थली नगरपालिका 1 भैंससुरमा नेकपा एमाले रामेछापका उपाध्यक्ष समेत रहनुभएका होतराज ढकालले सो मिलको सुरुवात गर्नुभएको हो। उहाँले जिल्लामा यसअघि पनि सानो कुटानी पिसानी मिल रहेका भए पनि क्षमताको दृष्टिले यो आधुनिक मिल पहिलो भएको बताउनुभयो। ढकालका अनुसार मन्थली र वरपरको क्षेत्रमा धान उत्पादन धेरै हुने भए पनि आधुनिक मिल नहुँदा किसानले आफ्नो उत्पादनबाट प्राप्त हुने चामलको ठूलो भाग नोक्सान बेहोर्नु परेको थियो। परम्परागत मिलहरूमा धानको कनिका र ढुटो बढी निस्कने भए पनि यो आधुनिक मिलमा धानको उचित उपयोग भई बढी चामल निस्कने उहाँले जानकारी दिनुभयो। कृषि र उद्योग दुवै क्षेत्रमा संलग्न रहनुभएका ढकालले यसअघि नै स्थानीय उत्पादनमा आधारित विविध व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ। उहाँले गाई पालन, ड्रागन फ्रुट खेती तथा कुटानी, पिसानी र तोरी पेल्ने मिल लगायतको व्यवसाय सञ्चालन गरी उत्पादनमूलक क्षेत्र विस्तार गर्नुभएको छ। स्थानीय उपभोक्तालाई शुद्ध र गुणस्तरीय चामल, पिठो तथा तोरीको तेल आपूर्ति गर्ने उद्देश्यले ती मिलहरू सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिनुभयो। राजनीति र व्यवसायलाई सन्तुलित रूपमा अगाडि बढाउँदै राजनीतिमा लाग्नेले केही गर्दैनन् भन्ने धारणा गलत साबित गर्नुभएको छ। स्थानीयहरूले ढकालको यो पहललाई जिल्लाको कृषि क्षेत्रमा नवीनतम मोडको रूपमा स्वागत गरेका छन्। अब किसानहरूले धान बेच्न र कुटान गर्न टाढा जान नपर्ने र ढुवानी खर्च घट्ने तथा उत्पादनमा वृद्धि हुने अपेक्षा गरिएको छ।
यसको चाहिँ मेरो उद्देश्य चाहिँ के भने स्थानीय किसानहरूले चाहिँ यो धान उत्पादन गर्नुभएको छ र यसको बजार चाहिँ उपभोक्ताले लोकल चामल खान नपाउने, स्थानीय किसानहरूले चाहिँ धानलाई धेरै वर्षौँसम्म चाहिँ स्टोर गरेर राख्नुपर्ने अवस्था सिर्जना भयो। र अहिलेको आधुनिक जमानामा आधुनिक किसिमका मेसिनहरूबाट चाहिँ यो चामल प्रशोधन गरेर चाहिँ चामल बनाउने विधिमा चाहिँ म यो मेसिनको तयारीमा लागेको छु र यो आज विधिवत रूपमा चाहिँ स्वस्ति वाचनसहित यसलाई चाहिँ उत्पादन सुरु गर्ने लक्ष्य छ र आम उपभोक्तालाई चाहिँ लोकल चामल खुवाउने मेरो उद्देश्य हो। यो मेसिनको विशेषता चाहिँ एकपटक हस्करमा राखेको धान हस्करले जुन चामल फुटाउँछ त्यो फुटाएको चामल चाहिँ पुनः फेरि हामीले बिहा मास्नको लागि फेरि पुनः हस्करमा हाल्नु पर्थ्यो। यसमा चाहिँ त्यो चामल चाहिँ चालिएर पोलिस मेसिनमा आइपुग्ने र धान मात्रै फेरि चालेर चाहिँ हस्करमा जाने, एकपटक मात्रै धान चाहिँ चेपिने, रबरको चाहिँ रोलाले एकपटक मात्रै धान चेप्ने चाहिँ विधि भएको हुनाले चामलको पर्सेन्ट चाहिँ अलिक बढी आउने र जति जुन पर्सेन्ट चाहिँ हामीले अहिलेसम्म चलाएका मेसिनहरूबाट रामेछापमा जति हामीले चामल निकाल्थ्यौँ, गाउँघरमा घर घरमा मेसिनहरू छन् र त्यसबाट पर्सेन्टको मात्रा चाहिँ कम हुने, सबै डढाल्नु ढुटोमा चाहिँ चामल नष्ट भएर जाने भएको हुनाले यो चाहिँ अत्याधुनिक तरिकाबाट चाहिँ यसलाई चाहिँ प्रशोधन गरेर चाहिँ बढीभन्दा बढी पर्सेन्ट चामल चाहिँ उत्पादन गर्ने लक्ष्य हो।
ढकालले आफ्नो राजनीतिक जिम्मेवारीका साथै जिल्लाको आर्थिक क्षेत्रमा योगदान पुर्याउने उद्देश्यले यो उद्योग स्थापना गर्नुभएको हो। राजनीति जनताको सेवाको माध्यम हो र सेवा केवल भाषण होइन, उत्पादन र रोजगारी सृजनाबाट पनि दिन सकिन्छ भन्ने कुरा स्थापित गर्न आफू उद्यममा जोडिएको उहाँले बताउनुभयो। स्थानीय कृषकका अनुसार यो आधुनिक मिल सञ्चालनमा आएपछि रामेछापका कृषकको लागि ठूलो राहत मिल्नेछ। यसले कृषि व्यवसायलाई आधुनिक प्रविधिसँग जोड्ने र स्थानीय उत्पादनमा मूल्य सम्वर्धन गर्ने मार्ग खुलाउने अपेक्षा गरिएको छ। साथै जिल्लाको उत्पादन बाहिर पठाउन समेत यसले सहयोग गर्ने अपेक्षा गरिएको छ। स्थानीय उद्योगी व्यवसायीहरूले ढकालको यो पहललाई राजनीति र उत्पादनसँग सँगसँगै अगाडि बढाउने प्रेरणादायी मोडका रूपमा व्याख्या गरेका छन्। यो अन्य राजनीति गर्नेलाई पनि सिकाइको विषय बनेको छ।